हाम्रो मम्मीलाई चाहिँ बनाउनै आउँदैन रहेछ है।
मैले कहिले रोटी बनाउँदैन अनि के आउनु त।
ल गाइज, अहिले चाहिँ तपाईँहरूले फेरि मलाई देख्नु भइरहेको होला कस्तो देखेछ। ल ल, आफ्नै गाउँठाउँमा बनेको हाम्रै आफ्नै गौतम बुद्धको मूर्ति यहाँ छ। ए गाइज, यो पनि के हो, रुखसुख काटिदिएछ त्यहाँ। यो अङ्कलको पसल है, एनएस टेलरिङ के हो यो सेन्टर। हेलो नमस्ते सबैजनालाई, फेरि पनि welcome छ मेरो नयाँ भिडियोमा। अनि सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ ठ्याक्क म कलेजबाट आइसकेँ होइन, मेरो पछाडि ब्याग देख्नु भइरहेको होला। अनि म घर आउने बित्तिकै मम्मीले यहाँ के गराएको होला भनेर,
तातो रोटी पकाएको जाडोमा खानुलाई भन न।
के गरेर रे?
तातो रोटी बनाएको जाडोमा खानुलाई।
ए तातो रोटी जाडोमा खानुको लागि बनाइरहेको अरे। अनि अघि चाहिँ म आउने बित्तिकै के भयो भनेको भनेर अहिले ठाउँ ठाउँ कुरा चेन्ज गरेँ कि मम्मीले के भनेको थियो भन्नु त, त्यो त के भनेको भन्नु न जिस्काएर
मैले जिस्काएर भनिदिएको हो, आर्यनको पोङ लाने भनेर।
के अरे। अब म मेरो अब सगुन लाने त्यही भएर तातो तातो रोटी बनाएको।
सगुन लाने छ कि भनेर नि नातिहरूको केलाई बेकारमा छोड्ने
कतिवटा छ भनेको 4-5वटा छ भन्छ। अब कसलाई
welcome छ
छोड्ने। अब 4-5 ठाउँ त कहाँ जिस्काएर भनेको नि त।
मात्रै ल्याइजाउँ त्यही भएर खाने। अब लानु त
जिस्काएर भनेको, welcome छ मम।
ए welcome एकदम।
मम चाहिँ होइन हाम्रो ममको भाउजू होइन, भाउजू नन्दा, ममको आफ्नै दाइको हाँस्छ म त मम त फेरि। ल अहिले चाहिँ म कलेजबाट आइसकेँ होइन। अनि आज चाहिँ हिजोको भ्लग को कोले हेर्नुभयो होला हेर्नु होला। अनि अहिले चाहिँ म अब ब्याग स्याग एकछिन म लुगा माथि चाहिँ यही लाउँछु अब, किनभने मैले माथि यही लगाएको छ नि त। अनि त्यसपछि म तल कलेजको पाइन्ट छ, अब कलेजको पाइन्ट खोलेर अनि ब्याग राखेर एकछिन अब टाउको दुखिरहेको छ कि मलाई, फेरि आउने बित्तिकै यस्तो टाउको दुख्छ नि। अनि अब एकछिन बस्छु अनि रोटी सोटी खान्छु, अनि खाना खानु मन लाग्यो भने खाना खान्छु, खानु मन लाग्यो भने खाँदिनँ। तपाईँहरूलाई भेट्दै गर्छु है, हेर्दै गर्नु होला लास्टसम्म। दिदीले चाहिँ होइन फोन गरेर दिदीलाई पनि पठाउनु रे, त्यही भएर मम चाहिँ पुरा अचार मोलेर अरू के के हाल्ने रे मम। दिदीको लागि यहाँ पुरै प्याकिङ भइसक्यो। अनि दिदीलाई लग्नुको लागि यहाँ बाबा आउनु भइसक्यो स्कुटी लिएर।
फोन गरेर सुनाउनु पर्छ।
हजुर हजुर,
देखाएको
ममको त दाँतै छैन रहेछ त मम।
छैन, सबै किराले खाएर झर्छ।
ए खोइ मम, यी गर्नु त मम, यी गर्नु
गर्दैन,
गर्नु न मम।
हुँदैन, त्यो मोबाइल ल्याउँदैन।
तर मम्मीलाई पकाउने नआएको हो कि हामीलाई स्वाद थाहा नभएको पुरै साह्रो साह्रो छ है।
अहिले झन् रोटी नबनेर बल्ल बल्ल सोडा हालेर अनि
अहिले फेरि बेरी पानी धेर भयो।
ए टक टक छ है।
अनि यो साग छ, साग त कहिले खानु पाउँदैन मैले।
अनि तपाईँ घरमै नबसी हामीले कसरी खानु पकाउनु?
खाना पकाएको छ कि छैन?
खाना किन पकाउनु त, नखानु।
हाम्रो मम्मीलाई चाहिँ बनाउनै आउँदैन रहेछ है।
मैले कहिले रोटी बनाउँदैन अनि के आउनु त।
मम्मीले बनाउँछ खतरा रोटी, गाउँमा सबैभन्दा बेस्ट।
अघि मम्मीले बनाएको खतरा यहीँ मैदा पनि छैन केही पनि छैन।
ए त्यसो भए त नमिलेर होला, नमिलेर हो
अनि नमिलेर देखेन
पातलो भएर भएर त्यस्तो भएको।
न त मम्मीले बवाल बनाउँथ्यो होइन मम। ए मम्मीले चाहिँ के अचारसँग खै मनी चाख्नु पाउँछ र अरू अरू खान्छ र जुटो हुन्छ होला।
कता युपिङको टिफिनभित्र छ।
के हो मम्मीले गुन्द्रुकसँग चट्ट चट्ट परेर नातिनीको लागि प्याक गरेर होइन।
ए उयो प्लास्टिक इन्जोर बिङ दोल ढेप प्लास्टिक आइमा दोल ढेप प्लास्टिक
खै मलाई पनि ठक्क एउटा हातमा पनि तपाईँको हातमा लिनु म चोबाल्छु। ए
यहाँ मामलाई
भर्खर भात आएको।
एउटा प्लास्टिक, सानो प्लास्टिक बोकेर हालिदिन्छ।
त्यहाँ प्लास्टिक ममले अघि बोकेको छ गोजीमै।
यो बाइट तपाईँहरूको लागि
यहाँ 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 छ मम। न
बवाल
माम चुरी हौ प्लास्टिक दिँदोमा टिङ माइनी बोम।
यो पठाउनु लाग्यो अरे।
2 hours later.
ल गाइज, अहिले चाहिँ तपाईँहरूले फेरि मलाई देख्नु भइरहेको होला कस्तो देखेछ अनुहार भनेर, किनभने म अघि कलेजबाट आएकोदेखि खाना खाएर अनि सुतेर बसिरहेको थियो। लास्ट टाउको दुखिरहेको थियो कि, अनि के गरौँ के गरौँ भइरहेको थियो।
अनि सुत्नु चाहिँ म सुतेको थिएन, त्यति ढल्केर मात्रै बसिरहेको थियो, भित्र टिभी हेर्दै बसिरहेको थियो। अनि टिभी अहिले पनि भित्र चलिरहेको छ। अघिसम्म चाहिँ म हल्का भिडियोहरू हेर्दै बसिरहेको थियो। अनि त्यसपछि के गरौँ के गरौँ भएर अनि मलाई विवेकले कल गरेको थियो। विवेकले मलाई भनेको थियो कि अब भलिबल खेल्न जानुपर्छ, त्यत्तिकै टाइम पास हेरेर भलिबल खेल्न जान्छु। ठ्याक्क अहिले 3:30 कि 4 बजीतिर, 4 बजीसम्म त्यहाँ पुग्नुपर्छ। अनि विवेकले मलाई छिटो जानुपर्छ भन्एको थियो, लालबन्दीमा त्यसलाई केही किन्नु छ अरे, अनि त्यही भएर जानुपर्ने हुन्छ। त्यो कुकुर के गरेर बसेको हो, के गरेको यो ओइ भन्नुपर्छ, बोलाउनुपर्छ, आफै आएको आइ गर्छ कि। यस्तो जाडो छ नि गाइज, अहिले त्यस्तै 2:30 हुन लागिसक्यो होला कि, त्यही पनि यस्तो जाडो भइरहेछ। अब चाहिँ होइन जाने बेला विवेक घर अगाडि आइसकेपछि भेट्नेछु। ल विवेक पनि आइसक्यो। अनि म यहाँ फिल्म हेरेर बसेँ, गीत सुन्दै बसेको थिएँ, रेडियो चाहिँ प्याकिङ स्याकिङ गरेर थियो। मेरो टाउको चाहिँ लास्ट ह्याङ भइरहेको क्या, मेरो लास्टै मलाई ज्वरो आएको जस्तो फिल भइरहेको क्या, मेबी है ज्वरो आएको जस्तो लागिरह।
मोटाएछु त म त यार, जाडो हुँदैन अब। हो मेबी ल हेर, डन्डीफोर आएर यत्रो फुल्यो, डन्डीफोर आएर यता यत्रो फुलेछ,
अब के गर्नु, के भयो अरे द्या ए यता हेर्न राम्ररी। ओ पैसा चढायो तँलाई,
पैसा चढेछ अरे मा, उत्री पनि सक्यो।
उत्रिसक्यो। ल अब हामी जानुपर्ने हुन्छ, अनि बाटोतिर भेट्नेछु।
आएकै।
ल हामी चाहिँ हिँड्ने कि यसले मलाई के अरे तँ आएको रे, मुर्गा लेखेको छ यहाँ। यस्तो जाडोमा म हाँक्नु हो कि होइन मम? यस्तो जाडोमा बाइक हाँक्छ, पछाडि टक्क नबसेर, हेलमेट छ त्यसको। ल अब यहाँ बाइकमा यसले हाँक्छ बाइक, अनि म जान्छु है त। ए म पहिला पढेको स्कुल यार। हजुर हजुर कलेज कसले यसले के भनेको? अँ ल अब यसले बाइक हाँक्छ, बाटोतिर भेट्ने गरौँ होला। ल ल आफ्नै गाउँठाउँमा बनेको हाम्रै आफ्नै गौतम बुद्धको मूर्ति यहाँ छ। हाम्रो चाहिँ यो के हो भन्दाखेरि यो बाटोहरू किन बन्द यताउता बिग्रेको जस्तो भएको छ भन्दाखेरि हाम्रो यहाँ फास्ट्याग गर्नु लागेको छ। यो बाटो भनेको चाहिँ हाम्रो महेन्द्र हाइवे हो कि, पूर्वदेखि पश्चिमसम्म पुरै जोडेको। अनि यहाँ चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि हाम्रो यहाँ गाउँठाउँमा सब चिज छ कि, ए इलेक्ट्रिक के भन्छ यसलाई, कम्पनी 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 भनिदिउँ। अनि त्यसपछि हाम्रो यहाँ नलपुर चोक आउँदैछ। अनि तपाईँहरूलाई हामी दुईजना पढेको स्कुल पनि देखाउने छु, हेर्दै गर्नु होला। यही हो है गाइज हामी पढेको school, Peace Zone English boarding school. त्यो पोस्टरमा फोटो पनि छापेछ कि। ओइ के गर्नु खोज्या? यो हाम्रो होइन नलपुर चोक के सानैदेखि यस्तो बवाल लाग्थ्यो नि मलाई, तर के गर्नु अहिले यही रोड बनाउनेको चक्करमा सब भत्काइदिइसके। लास्टै नराम्रो लाग्यो, धेरै यादहरू जुडेछ। चाहिँ नभनौँ होला, चाहिँ नभनौँ होला, तर बच्चैदेखि देखेर आएको हो। अहिले चाहिँ ठ्याक्कै हेर्दाखेरि के ल कहाँ आइपुग्यो, कुन चोक हो जस्तो फिल हुने के। के हेर्नु आँखा तरेर ट्राफिकलाई हेर्नु भनेको यस्तै छ। लाइसेन्स बिना हाँक्यो भने यस्तै हो कि, ट्राफिक हेर्नुपर्छ। तर यस्तो जाडोमा ट्राफिक बस्दैन म ग्यारेन्टी भन्छु, सदा पनि छैन ट्राफिक। यो नलपुर बजार है गाइस, नलपुर बजार हामीहरूकै आफ्नै गाउँठाउँमा बनेको नलपुर बजार। ट्राफिक भएन ए होला होला, ए केही गर्दैन त्यो सर। यो पुरैकै जङ्गल थियो यार, छेउछाउमा यस्तो रुखै रुख थियो, अहिले सब रुखहरू समाप्त बन्द भइसक्यो। अनि हाम्रो यहाँ पुरा ट्राफिक सरहरू पनि छ। हेर्नुहोस् यस्तो बवाल गार्डन जस्तो छ। यो हो नि त, मलाई त काठमाडौँ सहरभन्दा सर्लाही सहर नै ठिक लाग्छ के, भन्दा गफ लाग्ला होला, लागोस् केही छैन। हेर्नु यहाँ पुल बनाउँदैछ, कामहरू धमाधम चलेछ, जाडो नभनी आगो नभनी, जाडो गर्मी केही नभनी, गर्मीमा पनि उनीहरू लास्टै खटेको थियो, रेस्पेक्ट छ सबैजनालाई। हेर्नु त्यहाँ आफूलाई डर भर केही छैन। यो बाटो पनि पुरै सफा भइसक्यो, अहिले जङ्गलै थियो यति छेउछाउ सब पुरै खाली भइसक्यो, यता पनि पुरै खाली। अब चाहिँ हामी नहरपुर लालबन्दी बजार पुगेर भेट्नेछु। हाम्रो लालबन्दी बजार आइसकेको गाइस। यो पनि के हो, रुखसुख काटिदिएछ त्यहाँ पञ्चायतमा, लालबन्दीको ठुलो मन्दिर ढोगिसक्यो। टोपी किन्नु जता छिर्दैन हुन्छ। लालबन्दी बजार हामीहरू बिहान बिहान कलेज आउँदा यही बाटो आउनुपर्छ। फिक्स कहाँ पाउँछ खोइ त्यो त मलाई थाहा छैन यार। सिटी डिपार्टमेन्ट हरिणको सोद्धाखेरि चाहिँ भनिदिन्थ्यो तल। अब हेलो बर्गर हाउस चिकन, तपाईँहरूलाई बारिस्टा सिक्नु छ भने यहाँ आउन सक्नुहुन्छ है। यो कालो कालो फोटो छिरा है, यतैतिर बाटोतिर लोकलतिर पाइहाल्छ नि। यता यस्तो झुन्डाएर आएछ, यहीँ रोक्दिउँ यहीँ रोक्दिउँ, यहाँ सोधौँ न आन्टीहरूलाई। आन्टी टोपी पाउँछ केटाको लागि? ए छ अरे ल,
हो त्यस ओ उत्रि
त्यस्तै त्यस्तै हो चाहियो। यस्तो खाले कालो चाहिँ भयो भने ठ्याक्क हुन्छ। यसलाई मङ्की क्याप भन्छ होइन?
यो चाहिँ कालोमा छैन,
छैन अरे क्या, यो त ख्वाप्प लाउनेवाला हो अरे।
खप्प लाउने बेला मतलब
कस्तो खाले खोइ
त्यो चाहिँ खातो लाउने हो क्या, त्यो मल्टीमा।
खोल त, खोल्नै खोल्नु आउँदैन कि क्या हो?
यस्तै हो कि यही खोल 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 दिइरहेछ।
ए यतातिर कता पाउँछ? यतातिर अझ टोपीहरू कता पाउँछ हामीलाई थाहा नै छैन क्या, यता बजारतिर
आने हो, छानेको ठाउँमा पाउने त्यही त हो।
हो।
यो राख तेरो ब्यागमा।
ल होइन, टोपी चाहिँ किनियो विवेकले पनि मैले पनि। ठ्याक्क अघि त्यो पसलमा गएको थिएँ भेटेन, अनि यो पसलमा अङ्कलको पसलमा राम्रो दाम मिलाउँदो रहेछ अङ्कलले, धन्यवाद अङ्कल। ल अब हामी चाहिँ होइन लगाएर जानुपर्ने हुन्छ। यो अङ्कलको पसल है, एनएस टेलरिङ के हो यो सेन्टर, ठ्याक्कै यहाँ चोकको साइडमा छ है, चोकको साइडमा। ल बाइक स्टार्ट गर। विवेकले चाहिँ यो कलरमा लियो, फर्स्टमा मैले यो कलर छुथेँ तर यो कलर केटी जस्तो कलर भएर मैले लिएन के। अनि मैले चाहिँ यो भेन्डा कलरको लियो, ए भेन्डा होइन ब्राउन कलरको। ल जाउँ, let's go. आफ्नै लालबन्दी एरियामा बनेको Everest secondary academy management stream के हो +2, यहाँबाट छिर्नुपर्छ है। चोकबाट, हाम्रो कलेज चोकबाट छिर्नुपर्ने हुन्छ। यहाँबाट ठ्याक्क 200 मिटर अगाडि। भित्र नछिराएको तेरो बाइक कसले लान्छ यस्तो खटारा बाइक? खटारा चाहिँ नभन्नु है गाइस होइन, यही बाइकले हामी आउनु परिरहेको छ यहाँ। यो बाइक भएन भने हामी आउनै पाउँछ। यहाँ आइसक्यो हाम्रो कलेज, आफ्नै गाउँ फर्की आयो, आफ्नै कलेज फर्की आयो। कलेजमा आइसक्यो हामी। अब यहाँ के हुन्छ अब हेर्दै गर्नु होला। हामी चाहिँ होइन जतिखेर नि कलेजबाट यहाँ अङ्कलकोमा चप खानु आउँछ कि हो कि होइन अङ्कल? मैले चिन्नु भयो नि कि चिनेन आउट ड्रेस लगाएर। ठ्याक्क म चाहिँ होइन ट्रेनिङ गरेर आइसकेपछि यहाँ ठ्याक्क बस्छ अनि अङ्कलबाट चप बबाल लाग्छ कि मलाई अङ्कलको, त्यही भएर म चप खाएको खाइ गर्छ। त्यो के खाने?
चप त पाउँछ, चप खाने।
त्यो चपको कति खाने खा, म खाँदैन, मैले टाउको दुखिरहेको छ लास्टै।
समोसा तताउनु न अङ्कल।
किनभने मैले बिहान यहाँ कतिको खाएको अरे अङ्कल भनिदिनु त चप बिहान 150को, एक्लैले 150को खाएर गयो, एक्लैले 150।
अब त्योभन्दा धेरै म के खानु, एक्लैले 150 खाएपछि यहाँ बिहान आएको तापे थियो, अहिले पनि आएको रहेछ। ल ताप्दै बस्छु अहिले केटा हो।
आएको रहेछ त।
के छ भाइ, ठिक छ? हाई गर न त, हाई गर, हाई गर न, हाई एना हाई करा।
गर्दैन भन्छ अहिले, गर्दैन भन्छ भाइले। लाना टोपी ला तँ।
ओइ ल
तँ नखान
म नखाने केही पनि।
दुगो। तिम्रो बाउको बाइक आज माग भने यति गरे ए दिँदैन अरे सिधै। ल त्यसो भए छोडिदेऊ भन्दै मेरो पालो पनि चुपचाप।
देख्यो गाइज, भलिबल खेल्नु आउनुको लागि हामीले यस्तो पापड बेलेको छ र हामी भलिबल खेल्दाखेरि राष्ट्रपतिमा सेलेक्ट भएन भने के होला?
भएन भने भएन, भएन भने भएन, अर्को ताली फेरि प्रयास गरौँ, प्रयास जारी छ।
के अरे ल ठिकै छ, यसले भन्न छ प्रयास जारी छ, जारी छ हाम्रो प्रयास। तर मलाई त केही छैन, भलिबल राष्ट्रपति खेल्न अनि रनिङमा छँदैछु, रनिङ गरेर बसिरहेको छु। अब यसलाई पो बिचरा मन दुख्छ।
यो ताली भएन अर्को ताली कबड्डीमा पनि हान्ने हो।
ओए अर्को जाली कबड्डीमा नै हान्ने अरे, उठाएर पछाडि नि तनावमा आयो।
कबड्डी त ल चेनै बिग्रेछ यार यसको, मोबाइल झऱ्यो भने बर्बाद।
त्यसो भए त मोटे त केमा खेल्नु पाउँदैन त राष्ट्रपति?
ऊ पढ्छ
पढेर बस्छ सम्धि, पढेर बस्नु है, पढ्नु ठुलो मान्छे बन्नु नि हामीलाई जागिर दिनु।
मेरो बाउले भने कम्प्युटर सिक्न जा भनेको।
ओ सम्धिको बुबाले कम्प्युटर सिक्नु जा भनेको छ
यस्तो खेल्दा के हुन्छ, कम्प्युटर सिक्नु जानु पर्दैन अरे, अब कम्प्युटर सिक्छ।
फेरि छोराले फेरि कम्प्युटर सिकेको छैन अङ्कल,
हिजो गएको थियो अरे
हिजो कम्प्युटर सिक्नु गएको।
त्यस्तै भनेको थिएँ मैले सुनेको अविरलको मुखबाट। बनाइदियो अरे।
हामी चाहिँ होइन हाम्रो कलेजको फेभरेट टोइलेटमा आइसकेको गाइज। अनि विवेक चाहिँ लुगा फेर्न लागेको छ। अनि म लुगा फेर्नु भनेको मेरो चाहिँ अब तपाईँहरूलाई मैले अहिले प्रब्लम भन्दा थिएँ, घरबाट टाउको दुखिरहेको छ यताउता भनेर। अनि म चाहिँ लास्टै टाउको दुखिरहेको छ, अब म चाहिँ गएर बस्छु मात्रै, विवेक मात्रै खेलेर बस्छ। अनि भोलिदेखि म खेल्छु। अनि त्यसपछि अब यसले लुगा लगाइसकेपछि यसको म भिडियोहरू बनाएर बस्छु। अनि म नि हल्का फुल्का बोलेर बस्छु, हेर्दै गर्नु होला। के अरे लुगा लगा। हाम्रो विवेक दोस्त चाहिँ रेडी हुन लागेको छ, जुत्ता सुत्ता लगाएर। अनि केटाहरू सब तातेर। यस्तो चाहिँ किन देखाउनु पऱ्यो, पछाडि स्क्रिनमा देखान, भर्खर किनेको टोपी। अनि हाम्रो यहाँ पुरा एभरेस्टको तयारी चलाएको छ। पिसनबाट जो पनि हेर्नु भइरहेको छ भने अलि होसियार भएर बस्ने पिसनका खेलाडीहरू र सरहरू सुन्नु होला। भलिबल खेल्ने मात्रै है, एभरेस्टको बवाल ट्रेनिङ भइरहेको छ यहाँ। पिसजोन बी रेडी होइन। हाम्रो चाहिँ यहाँ विवेक सिंह दोस्त हल्का जिउ तताउँदै वार्मअप गर्दै, अनि हाम्रो यहाँ भलिबल गुरु बहिनीहरूलाई सिकाइरहेको छ, केटीहरूको पनि तयारी गरिरहेको छ है। तर केटाहरूको चाहिँ तयारी धेरै अगाडिसम्म पुगिसक्यो। अब म पनि हुन्थेँ त, तर के गर्नु मलाई लास्टै टाउको दुखेछ। अनि यता पनि खेल्ला छ, यतापट्टि फुटबल सुटबल छ, एभरेस्टमै देख्नु पाइन्छ जे पनि। अनि यो चाहिँ के गरेको भन्दाखेरि मसरुम बनाएको अरे, के च्याउ बनाएको अरे, च्याउ प्र्याक्टिकलको लागि।
दामी क्यामेरा छ,
कहाँ दामी छ।
क्यामेरा दामी छ नि त।
ल जा विवेक हान त,
साहिल
सबको हानेको यहाँ बवाल हुन्छ अब। यहाँ हान्नु चाहिँ राम्रो पऱ्यो अब यिनीहरूले। ओइ बल त कता कता आउँछ, टाउकोमा बल आउँछ।
आएन अरे
ठिक छ यार, बवाल हान्न त। अब विवेकले हेरे कस्तो हान्छ अब, यसले त नेटमै हान्ने हो कि कहाँ हान्ने हो अब। ऊ भएन यो कहाँ मिलाइदिएको। यत्रो यत्रो लम्बु हाइटवालालाई त खतरा हान्नु पर्ने हो कि,
लम्बु छ तर
यसले पनि हान्नै पर्ने हो। ओइ बवाल हाने त यार,
बोल हान्न आउँदो रहेछ
कसलाई बल हान्नु?
लम्बुलाई।
यो के भन्नेलाई सिकाएर आयो गुरुले। उयो के क्विक सटर, यसको क्विक सर्ट खतरा हान्यो भने त्यसले त कहाँ झार्छ बल थाहा छ, हान्यो भने यहाँ झार्छ, यहाँ उभिरहेको ठाउँ त्यस्तो हान्ने उयो हो नि त हाइट भनेको त।
ओइ विवेक जान के गरेको?
यहाँ बलको पर्खाइमा छु भने बल पाउँदैन, जाडो भइसक्यो तर।
2 hours later.
ओ चाबी खोज्नु ल आँखमा
हाम्रो एभरेस्टको प्लेयरहरूको ट्रेनिङ चाहिँ सकिसक्यो होइन,
उहाँबाट साइकल आउँछ।
अब बाइकमा जानुपर्ने हुन्छ। अब चाहिँ मैले हाँक्नु पर्ने रे क्या, मैले हाँक्ने रे।
डावरी होइन, डावरीबाट साइकल आउँछ।
उसले पनि मेरो च्यानल सब्सक्राइब गरेर जा, धन्यवाद। कुनै दिन टाइम मिल्यो भने केही खुवाउला, खुवाइदिउँला।
ले मोबाइल मेरो।
बाङ्गो छ नि भिडियोकै बाङ्गो छ नि।
बाङ्गो
ल अहिलेको लागि चाहिँ होइन, म यो के टोपी रे, मङ्की टोपी, सास पनि गाह्रो भयो त।
मङ्की मार्क्स। हैट अहिले बाइक लडाउला बाटोमा
ओ के भयो ल, आया कस्तो साह्रो
गइगयो।
भएन एकछिन। ल अब चाहिँ होइन म ड्राइभर रे कि विवेकले भनेको, मेरो खुट्टा फेरि मोजा छैन यार, यस्तो पातलो छ, जाडो
यो लगा, मलाई लगा।
ठुलो हुन्छ जात्रा
ए तेरोभन्दा मेरो टाउको ठुलो छ।
होइन, यो लगाइसकेपछि ठुलो हुन्छ भन्नु खोजेको। मेरो मोबाइल खोइ
यो चाहिँ केसको मोबाइलबाट पठाएको?
बिर्सिसकेको भिडियो मेरै मोबाइलबाट बनाउँछ। ल अब लागि चाहिँ बाइक हान्नुपर्ने हुन्छ।
ओ त्यो ज्याकेट त त्यो म लगाउँछु, के म जाडोले मर्नु?
ए किन नपुग्यो त। अनि अब डाइरेक्ट होइन हामी घर पुगेपछि भेटौँ होला। ल राइट गाइज, अहिलेको लागि चाहिँ म घर आइपुगिसक्यो होइन। अनि विवेक चाहिँ घर गइसक्यो, अहिले पुरै अँध्यारो भइसक्यो कि, आउँदा आउँदै ठ्याक्क आधी घन्टा जति लाग्यो।
उयो ल्याउँछु भनेको।
अनि तपाईँहरू लास्टसम्म हेरेर इन्जोय गर्नु होला मेरो भिडियो। यति नै भन्दै आजको म भ्लग यहीँ समाप्त गर्न चाहन्छु। च्यानल नयाँ छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु होला। हस् त अर्को भिडियोमा भेट्नेछु।